लोभ गर्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा छ, तैपनि लोभ लागिहाल्छ। त्यो बिजुलीको नाङ्गो तार छुनु हुँदैन भन्ने हामीलाई थाहा छ नि, छुन्छौँ त? छुँदैनौँ नि। त्यो नाङ्गो तारलाई हामी छुँदैनौँ, के हुन्छ? करेन्ट लाग्छ भनेर छुँदैनौँ। त्यहाँ तारमा छोयो भने करेन्ट लाग्छ भन्ने थाहा छ, त्यही भएर हामी छुँदैनौँ। क्रोध गर्यो भने हामी आफैलाई नोक्सान हुन्छ भन्ने थाहा छ, तर तापनि हामीले के गर्छौँ? क्रोध गर्छौँ, रिसाउँछौँ। रिसले अर्कोलाई पछि हामी नोक्सानी गर्छ, सबैभन्दा पहिला हामीलाई नै नोक्सान गर्छ। पहिला हामीलाई नोक्सान गर्छ। जब हामी रिसाउँछौँ हाम्रो शरीर गरम हुन्छ, शरीरको रगत तात्छ अनि शरीरमा एकदम छिटो छिटो रगतहरू चल्न थाल्छन्। त्यो बेलामा मान्छेका हात खुट्टाहरू काम्न पनि सक्छ। सबैभन्दा पहिला आफ्नै शरीरलाई के गरेको हुन्छ? नोक्सान गरेको हुन्छ। तर तापनि हामी के गर्छौँ? रिसाउँछौँ। रिसले अर्कालाई अर्काको बिगार्ने होइन, अर्काको त पछाडि बिगार्छ, वास्तविक हानि हाम्रो आफ्नै गरेको हुन्छ। रिसाउनु हुँदैन भन्ने पनि थाहा छ, अधर्म गर्न हुँदैन भन्ने पनि थाहा छ, लोभ गर्नु हुँदैन भन्ने पनि थाहा छ। पशुपतिमा के के लागेको छ, सारा धन सम्पत्ति यत्रो छ, यत्रो सारा व्यवस्था गर्न बाँकी नै छ, त्यहाँ लगेर केही पैसा दान गरिदिउँ न भनेर हामीले ल्याएर यहाँ दान गरिदियौँ भने यो सारा व्यवस्था मिलाउनको लागि सहज हुन्छ। हामीले कमाएको सम्पत्ति या त हामी दान गर्छौँ या त रहेको के हुन्छ यहीँ छोडेर जान्छौँ। यदि कसैलाई दान दियो भने त्यो यो जीवनको अन्तिम साथमा हामीले आफ्नो साथमा लिएर जान्छौँ। त्यही भएर दानको ठुलो महिमा छ। प्रसङ्ग आउँछ शास्त्रहरूमा, गुरुदेवहरूले भन्नुहुन्छ यो संसारमा जसले दान गर्छ त्यो मान्छे लोभी हो भन्ने आउँछ एउटा प्रसङ्ग। दातारं कृपणं मन्ये, जसले दान दिन्छ, सेवा गर्छ, त्यो व्यक्ति के हो? लोभी हो भन्छ। तपाईहरूलाई दान दिनेवाला मान्छे लोभी हो जस्तो लाग्छ कि लाग्दैन? दान दिने मान्छे लोभी हो कि त्यागी हो? शास्त्रले त भन्यो दातारं कृपणं मन्ये, जसले दान दिन्छ त्यो के हो? लोभी हो। जसले दान दिँदैन, धर्म कर्म गर्दैन, अर्काको उपकार गर्दैन, त्यो महान त्यागी हो भनेको छ। यो अलि अप्ठ्यारो खालको छ, बुझ्नु भएन भने फेरि अर्थको अनर्थ लाग्छ, राम्रोसँग सुन्नुहोला है। दातारं कृपणं मन्ये किन भन्यो त भन्दा यो ठाउँमा यो मनुष्य चोला पाएर, देव दुर्लभ मनुष्य चोला पाएर उसले के गर्यो? सन्तको कृपाद्वारा, भगवानको कृपाद्वारा, आफ्ना पूर्वजहरूको आशीर्वादद्वारा जति पनि धन सम्पत्ति आर्जन गर्यो, त्यो आर्जन गरेको सम्पत्ति यदि अर्काको लागि दान दियो, अर्काको लागि सेवा गर्यो भने दान गरे बापत, सेवा गरे बापत त्यसलाई के मिल्छ? पुण्य मिल्छ। र यो जन्ममा मनुष्य चोलामा त उसको नाम भयो, सम्मान भयो, मरिसकेपछि पनि पुण्यको रूपमा त्यसले आफूले गरेको दानलाई लिएर जाने भएको हुनाले दान गर्नेवाला व्यक्तिलाई लोभी भनेको हो। यस अर्थमा मरेर पनि के गर्यो? पुण्यको रूपमा साथमा लिएर गयो, त्यही भएर लोभी भनेको। अब अर्को हुन्छ कसैलाई दान नदिनेवाला व्यक्ति उदार कसरी भयो त भन्दा कमायो कमायो कमायो, हात मुठ ओठ सारा सुकाएर कमायो, खाइ नपाई कमायो, अनि अन्तिम अवस्थामा धर्म कर्म कसैको उद्धार दान धर्म केही गरेन, अन्तिम अवस्थामा जब कालले आयो टपक्क टिपेर लिएर गयो, त्यसपछि पुण्य पनि केही छैन, सारा कमाएको सम्पत्ति पनि के गर्यो? यहीँ छोडेर गयो। त्यही भएर त्यसलाई के भनेको हो? त्यागी भनेको हो। र हामी दामी मरदछ दामकै मसपरी हादाम दामै भनी लागेको हुन्छ, त्यो व्यक्ति सम्पत्ति लगानी कसरी भन्ने प्रसङ्गमा हामी यता गएका थियौँ। र अर्को अन्तिम श्लोकको अन्तिम अर्थ हो,